मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा चिया निर्यात 55.70 प्रतिशतले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार साउन पुससम्ममा 2 अर्ब 95 करोड 90 लाख 37 हजार रुपैयाँको चिया निर्यात भएको छ। यही अवधिमा 11,232.27 मेट्रिक टन चिया निर्यात भएको छ। गत आर्थिक वर्ष 2080 र 81 को सोही अवधिमा 1 अर्ब 90 करोड 5 लाख 6 हजार बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपाली चियाको निर्यात बढेको हो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म अलैँचीको निर्यात 16.7 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 4 अर्ब 55 करोड 70 लाख 69 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को यही अवधिमा 3 अर्ब 90 करोड 58 लाख 6 हजार रुपैयाँको अलैँची निर्यात भएको थियो। यसैगरी फलामे पाता, छुर्पी, अदुवा, काउली, बन्दागोबी, ब्रोकाउली, फलाम लगायतका वस्तुको निर्यातमा कमी आएको छ। पूर्वी नाकामा रहेको मेची भन्सारबाट चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 84 करोड 4 लाख 39 हजार रुपैयाँको वस्तु निर्यात भएको छ।